सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। रासोपा पदाधिकारी निर्वाचनको मत परिणाम सार्वजनिक। महामन्त्रीमा विपिन आचार्य निर्वाचित। निर्वाचन लम्बिँदा मतदाताहरूको सहभागिता कम। संसदको तेस्रो पटक बैठक स्थगित।
सत्तारूढ दल यानि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिरहेको छ। त्यसले गर्दाखेरि मन्त्रीको उपस्थिति पनि अलिकति हिजो अस्तिको हकमा चाहिँ उहाँहरू महाधिवेशनतिर व्यस्त नै रहनु भएको।
धान खेतीमा 27 लाख भन्दा बढी कृषक आबद्ध। 23औं राष्ट्रिय धान दिवसमा जलवायु मैत्री प्रविधिबाट धानमा आत्मनिर्भरतामा जोड दिइने। काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बर्ड फ्लू संक्रमण तीव्र फैलिएपछि नियन्त्रणका लागि प्राविधिक टोली परिचालन।
विशेष पशु सेवाका निकायमा तत्काल खबर गरेर जानकारी गराउनु पर्ने उहाँहरूको दायित्व हुन्छ, किनभनेदेखि हामी अहोरात्र खटेका छौँ।
व्यापक आलोचनापछि सरकारी जग्गा लिज सम्बन्धी कार्यनीति खारेज। बितेको 24 घण्टामा 2438 सवारी साधन नियम उल्लङ्घनको कारवाहीमा अबदेखि सवारी साधनमा कडाई।
सरदर हामीले 24 घण्टाको चाहिँ विवरण हेर्दाखेरि चाहिँ 2500देखि 2800सम्म चाहिँ सवारी चालकहरूलाई चाहिँ कारवाही गर्ने गरेका छौँ।
भेनेजुलाको दुई शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 235 पुग्यो। 5000 भन्दा बढी घाइते। आईसीसी क्रिकेट विश्वकप लीग 2 को त्रिदेशीय श्रृङ्खला खेल्न रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
सरकार सञ्चालनको जिम्मेवारीमा पुगेका नेपाली राजनैतिक कर्मीहरू निसंकोच दोष पन्छ्याउन निपुण, सिपालु र अग्रसर छन्। जब जब जहाँ जहाँ भ्रष्टाचार नियन्त्रणको विषय अगाडि आउँछ त्यस बेलामा शासकहरूलाई अघिका शासकहरूलाई दोष लाएर पन्छिने क्रम चल्दै आयो। अहिलेको सरकारले पनि आफूले काम नगरिकन पुरानालाई मात्र दोष दियो भने जनताले पत्याउन छोड्नेछन्। अब खबर सन्तोषी रावलबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ। यसअघि उहाँ रासोपाको सहमहामन्त्री हुनुहुन्थ्यो। उहाँसँग मनिष झाले प्रतिस्पर्धा गर्नुभएको छ। उपसभापतिमा सविता गौतम निर्वाचित हुनुभएको छ। उहाँसँग तोसीमा कार्की प्रतिस्पर्धामा हुनुहुन्थ्यो। त्यस्तै सहमहामन्त्रीमा हरि ढकाल, निशा डाँगी र असीम शाह निर्वाचित हुनुभएको निर्वाचन आयोगले जनाएको छ। पदाधिकारीको निर्वाचनमा मतदानको सहभागी भने कम देखिएको छ। पदाधिकारीका लागि 1289 मत खसेको थियो। रासोपा केन्द्रीय सदस्यमा 2959 मत खसेको थियो। यद्यपि प्रतिनिधिहरू मतदान नगरी फर्किएपछि पदाधिकारीमा मतदान गर्नेको संख्या घटेको निर्वाचन आयोगका सदस्य गोकुल सापकोटाले सीआईएनलाई बताउनुभयो।
काउन्टिङ पनि लगभग सम्पन्न भयो। मेसिनको ई मेसिनको काउन्टिङ निकालियो अनि यसको रिजल्ट लगभग आइसकेको छ। अब प्रवासको मतलाई चाहिँ टोटलिङ गरेर दुवै मत जोडेर अब केही बेरमा चाहिँ तपाईँको यो अन्तिम तपाईँको मत परिणाम निकालिनेछ सर। र त्यसपछि चाहिँ तपाईँको शपथ खाने प्रोग्राम छ। सायद मेरो विचारमा अबको एक घन्टाभित्र सबै काम सम्पन्न होला। त्यो अलि लामो समय पनि लाग्यो, ठुलो प्रक्रिया भएर तपाईँको अनि टाढा टाढाबाट आउने साथीहरूलाई अब धेरै दिन बस्नलाई त्यति ऊ पनि भएन, धेरै दिन भएको कारणले गर्दाखेरि तपाईँको कति त गए पनि। र यो फेरि दोस्रो चरणको निर्वाचन भएको हुनाले न अब खासै पदाधिकारी मात्रैको चयन हो, त्यही कारणले पनि त्यति प्रतिनिधिहरूले त्यति धेरै महत्त्व दिएनन् भन्ने लाग्यो मलाई चाहिँ, मेरो आफ्नो पर्सनल उसमा चाहिँ।
काठमाडौँ उपत्यकाका तथा आसपासका क्षेत्रमा बर्डफ्लू संक्रमण तीव्र फैलिएपछि नियन्त्रणका लागि प्राविधिक टोली परिचालन गरिएको छ। पशु सेवा विभागले विभिन्न प्रयोगशाला मार्फत नियमित नमूना परीक्षण गरी निगरानी बढाएको हो। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेका संक्रमणको जोखिम बढी देखिएकाले रोग नियन्त्रण कार्यालय उच्च प्राथमिकतामा राखिएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार 3 महिना अघि शुरू भएको संक्रमण विभिन्न 11 जिल्लामा फैलिएको छ। करिब 100 कुखुरा फार्ममा बर्डफ्लू संक्रमण पुष्टि भएपछि ती फार्ममा पंक्षी अण्डा दाना नष्ट गरिएका छन्। करिब 1.5 महिना नयाँ चल्ला नराख्न आग्रह गरेको विभागले उच्च सतर्कता अपनाउन आह्वान गरेको छ। काठमाडौँ उपत्यकाका चन्द्रगिरी, किर्तिपुर, टोखा, तारकेश्वर, गोदावरी, चागुनारायण, सूर्य विनायक लगायत क्षेत्रमा फार्ममा संक्रमण पुष्टि भएको छ। संक्रमण मानिसमा पनि सर्न सक्ने सम्भावना रहेको बताउँदै विभागका महानिर्देशक दाहालले संक्रमणलाई चाँडो नियन्त्रण गर्न पंक्षी व्यवसायी तथा उपभोक्तालाई थप सावधानी अपनाउन सावधानी गरिएको छ। सीआईएनसँग कुरा गर्दै दाहालले भन्नुभयो,
अब तत्काल हामीले के भन्छौँ भन्दा यो रोगलाई परास्त गर्नको लागि सकेसम्म यसको चाहिँ प्रभावकारी उपचार पनि छैन र प्रभावकारी खोप पनि छैन, जसले गर्दाखेरि तत्काल रोग देखिन साथ चाहिँ कुखुरा अथवा पन्छी अथवा पन्छीजन्य पदार्थ र पन्छी उत्पादन सामग्रीहरू सबै नष्ट गर्नेको विकल्प छैन। अब जहाँ जहाँ देखिए तत्काल रिपोर्टिङ गरेर चाहिँ उहाँहरूले यो कुरो बुझ्नुपर्ने हुन्छ र सम्बन्धित निकायमा चाहिँ विशेष पशु सेवाका निकायमा तत्काल खबर गरेर जानकारी गराउनु पर्ने उहाँहरूको दायित्व हुन्छ, किनभनेदेखि हामी अहोरात्र खटेका छौँ र यो रोगलाई चाँडो नियन्त्रण गर्न प्रयासमा छौँ।
सरकारले नेपाल सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 खारेज गरेको छ। राजपत्र मार्फत सूचना प्रकाशित गर्दै सरकारले उक्त कार्यनीति खारेज भएको जानकारी दिनुभएको हो। यसअघि सरकारी जग्गा सरकारको नाममा दर्ता गर्ने, सरकारी निकायलाई उपभोगको प्रमाणपत्र दिने तथा विदेशी नियोग स्वायत्त संस्था वा अन्य निकायलाई अधिकतम 40 वर्षसम्म लिजमा उपलब्ध गराउने व्यवस्था थियो। तर न्यून वार्षिक भाडा दरमा बहुमूल्य सरकारी जग्गा लामो अवधिका लागि लिजमा लिने प्रावधानको व्यापक आलोचना भएपछि सरकारले कार्यनीति नै खारेज गरेको हो। प्रतिनिधि सभा बैठक तेस्रो पटक सूचना टाँसेर स्थगित भएको छ। बैठक आइतबार बिहान 11 बजे बस्ने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको सीआईएनलाई जानकारी दिनुभयो।
यस्तो अब संसद बैठकमा बिजनेस भनेको सरकारी नै हुन्छ अधिकतर होइन, हाम्रोमा गैर सरकारी बिजनेस अथवा कार्यभार अलिक कम हुन्छ अनि सरकारी बिजनेस अगाडि बढाउन सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। यहाँहरूलाई थाहा नै छ अहिले सत्तारूढ दल यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिरहेको छ। त्यसले गर्दाखेरि मन्त्रीको उपस्थिति पनि अलिकति हिजो अस्तिको हकमा चाहिँ उहाँहरू महाधिवेशनतिर व्यस्त नै रहनु भएको भन्ने जानकारी थियो सचिवालयलाई। अर्को कुरा भोलि शनिबार पनि परेको अनि केही प्रतिपक्षी दलहरूले पनि भोलि चाहिँ नराख्न पाए उपयुक्त हुन्थ्यो, विभिन्न कार्यक्रमहरू पूर्व निर्धारित थिए, त्यसले गर्दाखेरि पनि बरु पर्सिलाई राख्न पाए उपयुक्त हुन्छ भन्ने खालको राय सुझाव पनि प्राप्त भएको, यिनै कारणहरूले गर्दाखेरि बैठकहरू सरेको हो।
सरकारले यस वर्षको 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका सहित विविध कार्यक्रम गरी मनाउने भएको छ। कृषि विभागले आज एक सूचना जारी गर्दै जलवायु परिवर्तनको चुनौती बीच धान उत्पादन बढाउन जलवायु मैत्री प्रविधिको विकास, विस्तार र प्रयोगलाई विशेष प्राथमिकता दिइएको जनाएको छ। नेपालको खाद्य तथा पोषण सुरक्षाको मुख्य आधार मानिने धान खेतीमा देशका करिब 27,65,000 कृषक परिवार आबद्ध छन्। राष्ट्रिय कृषि गणना 2078 अनुसार कुल खेतीयोग्य जमिनको 54% क्षेत्रमा धान खेती हुने गरेको छ भने कृषि कुल राष्ट्रिय उत्पादनमा धानको योगदान करिब 13% रहेको छ। धान उत्पादनबाट वार्षिक करिब 2 खर्ब रूपैयाँ बराबरको आर्थिक योगदान पुग्ने सरकारी तथ्याङ्क छ। साझा खबरमा अब विदेशका खबर। भेनेजुएलाको दुई शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या दोब्बरले बढेको छ। भूकम्पका कारण बिहान 188 जनाको मृत्यु भएको थियो। केही बेर अघिसम्म मृत्यु हुनेको संख्या 235 पुगेको जनाइएको छ। 4300 बढी घाइते भएका छन्। स्विजरल्याण्डबाट 80 सदस्यीय उद्धार टोली तथा मेक्सिकोका राहतकर्मीहरू प्रभावित क्षेत्रमा परिचालन भएको छ। साथै उद्धार तथा राहत समन्वयका लागि अमेरिकी सेनाले प्रक्रिया अघि बढाएको छ। राजधानी काराकास र सबैभन्दा बढी प्रभावित ला ग्वाइरा राज्यमा स्थानीय उद्धारकर्मीहरूले रातभर ढलेका भवनहरूमा मानिसहरूको खोजी अभियान सञ्चालन गरेको छ। अब खेल खबर। आईसीसी क्रिकेट विश्वकप लिग 2 त्रिदेशीय रंगशालाका लागि नेपाली टोली घोषणा भएको छ। नेदरल्याण्ड्समा आउँदो जुलाई 21 गते 21देखि 31 गतेसम्म प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले आज रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यो श्रृङ्खलामा घरेलु टोली नेदरल्याण्ड्स, नेपाल र नामिबिया सहभागी छन्। उद्घाटन खेलमा नेपाल र नामिबिया खेल्नेछन्। 8वटा देश सहभागी लिग 2 तालिकामा नेपाल 24 अङ्कसहित 5औं स्थानमा छ। यस्तै नेदरल्याण्ड्स 32 अङ्कसहित तेस्रो र नामिबिया 22 अङ्कसहित 7औं स्थानमा रहेको छ।
सन्तोषी रावल। लागु औषधको कारोबार र प्रयोगका घटना बढ्दै।
कुन स्थानीय पालिकामा अलिकति सेवनकर्ताहरू बढी हुनुहुन्छ अथवा बिक्री भण्डारण बढी हुने ठाउँहरूमा पहिचान गरेर त्यसलाई पक्राउ गर्ने र कानुन कारबाही गर्ने र उहाँहरूलाई चाहिँ अभिभावकलाई बोलाएर उसको मात्रा हेरेर काउन्सिलिङ समेत हामीले गर्दै आइरहेका छौँ।
लागु औषधको कारोबार र प्रयोगका घटना बढ्दै, दुरुपयोगका लागि ओसार पसारलाई नै रोक्नुपर्ने विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
विगत 102 वर्षदेखिको गौरवपूर्ण शैक्षिक विरासत बोकेको नेपालको सांस्कृतिक सहर पाटनको मुटु पाटन ढोकामा।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 98 578 23 971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
प्रोपाइटर बनेको छु, हेर्नुहोस् त, घर खर्च दाना पानी सब कटाएर 6 लाख जति कमाइन्छ।
हरेक 15 दिनमा शनिबार बिहान 6:30 बजे र पुनः प्रसारण राति 8 बजे सीआईएन मार्फत देशैभर।
तपाईँकै आफ्नै सामुदायिक रेडियोमा अनि सीआईएनको फेसबुक पेज र युट्युब सीआईएन च्यानलमा पनि।
पसिनाको सम्मान, समानताको अभियान।
पसिनाको सम्मान, समानताको अभियान।
कार्यक्रम साझा आवाज। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। पछिल्लो समय लागू औषध प्रयोगकर्ताहरूको संख्या बढ्दै गएकाले कडा कानून लागू गर्न आवश्यक रहेको सांसदहरू तथा कानूनविदहरूले बताएका छन्। सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालले आज लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजना गरेको लागू औषध नियन्त्रणका लागि कानूनी प्रावधान र कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले उक्त कुरा बताएका हुन्। आज लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसका अवसरमा विभिन्न कार्यक्रम भएका छन्। अन्तर्राष्ट्रिय यो दिवसको अवसरमा विशेष गरेर नेपालका कानून निर्माणमा देखिएका चुनौतीहरूका बारेमा र कानून कार्यान्वयनका बारेमा बहस हुने गरेका छन्। जिल्ला जिल्लामा यो दिवस मनाइए तापनि लागू औषधको कारोबार र प्रयोगका घटनाहरू भने कमी आउन सकेको छैन।
दाङ जिल्लामा लागू औषधको प्रयोग रोक्नका लागि जिल्लामा विभिन्न सचेतनाका कार्यक्रम सञ्चालन हुने गरे पनि निरन्तरता भने हुन नसकेको गुनासो सरकारवालाले गर्दै आएका छन्। एकजना विद्यार्थी जेनिसा बुढाथोकी।
विद्यालयले लागु पदार्थ रोक्नको लागि वरिपरि दोकानहरूमा लागु पदार्थ सबै हटाइदिनु पर्यो र विद्यार्थीहरूलाई ध्यानपूर्वक सबैलाई हेर्नु पर्यो र विद्यार्थीहरूको समय समय ब्यागहरू चेक गर्ने अनि सबैलाई हेर्ने अनि सबै विद्यार्थी बुझ्ने कस्तो छ के छ र वरिपरिको लागु पदार्थ बेच्ने दोकानहरू सब बन्द गरिदिनु।
गएको जेठ महिनामा मात्रै प्रहरीले दाङ जिल्लाका विभिन्न स्थानबाट लागू औषध सम्बन्धी घटनामा 29 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रशासनको ध्यान पक्राउ र कार्यवाहीमा गइरहँदा सचेतनाको पनि कार्यक्रम चलाउनु पर्ने बताउनुहुन्छ गोर्खा इन्टरनेशनल पब्लिक सेकेन्डरी स्कूलका प्रिन्सिपल मानसिंह घरती मगर।
लागु औषध नियन्त्रणको लागि सबभन्दा पहिले त यो यसको जुन असरहरू, योले पार्ने प्रभावहरू, यो सेवन गर्दाखेरि योले के के असरहरू पर्छ भन्ने कुरा हामीले बुझाउन आवश्यक छ।
प्रहरीका अनुसार दाङमा लागू औषध कारोबार तथा प्रयोग सम्बन्धी घटना र यसमा संलग्न व्यक्तिको संख्या पनि बढ़िरहेको छ। सामाजिक अभियन्ता विनोद केसी।
लागु औषध दुर्व्यसन रोक्नका लागि खास गरिकन घर परिवार अलिकति सचेत हुनु पर्यो, त्यो सँगसँगै समाज सचेत हुनु पर्यो, त्यो सँगसँगै स्थानीय तह, पालिका र सरकारका सम्पूर्ण निकायहरू र खास गरिकन युवा वर्गहरूलाई सचेतनामूलक कार्यक्रम मार्फत सचेत गराउन सकियो भने केही न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ।
सरकारले लागू औषध विरुद्धको कानून कार्यान्वयनमा जोड गर्दा गर्दै पुनर्स्थापनामा पनि अभियन्ताहरूले ध्यान दिन सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। घोराहीमा रहेको निर्णय पुनर्स्थापना केन्द्रका सञ्चालक गणेश ओली।
साथीभाइको लहलहीमा कारणले चाहिँ धेरै साथीहरू चाहिँ जान अनजानमा चाहिँ दुर्व्यसनमा फसिरहेका हुन्छन्। उनीहरूलाई चाहिँ अब पुनः समाजमा चाहिँ पुनर्स्थापित गर्नको निम्ति राज्यले उनीहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिने, उनीहरूलाई सक्षम बनाउने र सम्मानजनक जीवनयापनको निम्ति राज्यले, परिवारले र समाजले चाहिँ त्यो भूमिका खेल्न सक्यो भने दुर्व्यसनमा लागेकाहरू पनि भोलि चाहिँ समाजको निम्ति महत्त्वपूर्ण योगदान दिन सक्छन् भन्ने थुप्रै उदाहरणहरू पनि छन् र त्यसको निम्ति राज्यले नीति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ।
चालु आर्थिक वर्ष 2082-83 को हालसम्म जिल्लामा लागू औषध सम्बन्धी 113 वटा मुद्दामा 217 जना पक्राउ परेका थिए। गत आर्थिक वर्ष 2081-82 मा जिल्लामा लागू औषध सम्बन्धी 106 वटा घटनामा 178 जना पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एवं प्रहरी उपरीक्षक दीपक श्रेष्ठ।
यो लागु औषध ओसार पसार र बिक्री वितरण नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालयले कानुनी कारबाहीदेखि लिएर सचेतनामूलक कार्यक्रमहरू हामीले जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय अनि स्टेक होल्डरसँग समन्वय गरेर प्राथमिकताका साथ रोकथाम नियन्त्रणका लागि हामी लागिरहेका छौँ। जसको फलस्वरूप हामीले यो साप्ताहिक रूपमा, मासिक रूपमा र पाक्षिक रूपमा पनि एउटा कार्ययोजना सहित कुन स्थानीय पालिकामा अलिकति सेवनकर्ताहरू बढी हुनुहुन्छ अथवा बिक्री भण्डारण बढी हुने ठाउँहरूमा पहिचान गरेर त्यसलाई पक्राउ गर्ने र कानुन कारबाही गर्ने र उहाँहरूलाई चाहिँ अभिभावकलाई बोलाएर उसको मात्रा हेरेर काउन्सिलिङ समेत हामीले गर्दै आइरहेका छौँ।
दाङमा पछिल्लो समय लागू औषधको कारोबार र सेवनमा संलग्न भएका व्यक्ति पक्राउ पर्नेको संख्या र सुधार केन्द्रको संख्या बढ़िरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार दाङमा करिब 450 व्यक्ति प्रयोगकर्ताका रूपमा छन् भने पुनर्स्थापना केन्द्रको संख्या 16 पुगेको छ। सुशीला ओली, CIN रेडियो मध्यपश्चिम, दाङ।
लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार रोक्ने उपायका बारेमा विशेष कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर मा लागु औषध कुलत छुटाउनका लागि गर्नुपर्ने कार्य,
कोर्स चाहियो तपाईँलाई, डाक्टर हुनलाई डाक्टर कोर्स चाहियो, भर्ना गरेर 5 छाक भात खान दिएर भयो। त्यस्तै यो ड्रग रिह्याब भनेको रिह्याबले सुधार्ने होइन, त्यहाँभित्र कोर्स हुन्छ। त्यो कोर्स के हो त्यही अनुसारको मान्छे लाग्छ।
पुनर्स्थापनाको कार्यमा लागेका एकजनाको सफलताको कथा। विशेष सामग्री बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज।
रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
53।
सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। फेरि पनि लागु औषध नियन्त्रण र योजना। सरकारले लागु औषध नियन्त्रणका लागि ल्याएको ऐन 50 वर्ष पूरा हुँदा पनि समसामयिक रूपमा परिवर्तन हुन सकेको छैन। लागु औषधको नियन्त्रणका लागि सरकार र सरोकारवालाको भूमिका कस्तो हुन्छ? नेपाल प्रहरीका पूर्व एसपी तथा रिहाब स्पेशलिस्ट बसन्तराज कुँवरसँग साथी लील प्रकाश चन्दले कुराकानी गर्नुभएको छ।
मन्त्रीले बोलेर मात्र रोकिन्छ? रोकिन्न भने मैले नखाएकालाई रोक्नका लागि ड्रग प्रिभेन्सन विभाग खोल्नुहोस् या महाशाखा खोल्नुहोस्।
छुट्टै संरचना बनाउनु पर्यो भन्ने तपाईँको विचार।
त्यहाँ कम्तीमा मलाई लाग्छ 300 स्टाफ चाहिन्छ। कोही स्कुल डिपार्टमेन्ट हेर्ने, कोही आमाहरूलाई हेर्ने, 300 मान्छे मोबिलाइज हुनुपर्छ होल इयर, र बजेट पनि निकै ठुलो चाहिन्छ। खाएको मान्छे जुन छ त्यसले आफै आएर तपाईँलाई रिपोर्ट गर्छ? गर्दैन। चिन्ने कसरी त? उसले भित्रभित्र अर्को तिनवटा, एउटा तिनवटा बनाइरहेछ भने खाएकोलाई चिन्ने अफिस खडा गर्नु छ, अहिले छ। चिन्ने भने कसरी? जस्तो नागरिकता लिँदाखेरि पिसाब जाँच गर्नुपर्ने, सिद्धेन नागरिकतामा परे। विदेश जाँदाखेरि तपाईँहरूको ड्रग टेस्ट हुने, जाहिर खाँदाखेरि ड्रग टेस्ट हुने परे। स्कुलमा चाहिँ यदि पढाइ कमजोर भइरहेछ र वेट लुज भएको छ भने ड्रग टेस्ट हुन्छ परे। त म तिमीले ड्रग खाएको कुनै पनि हालतमा थाहा पाउँछु, तिमी बच्नै सक्दैनौ, तिमी अफिस बिहा गर्नुभन्दा अगाडि ड्रग टेस्ट गर्ने। यति 5-7 वटा नियम बनाइदियो भने ड्रग्समा मान्छे फुत्किन सक्छ, काहीँ न काहीँ त पर्यो। या त उसले जागिर खान पाइन्न भनेर खाँदै खाँदैन। ड्रग एडिक्टहरू भित्रभित्र लुकिरहेका छन्, उनीहरूले अरूलाई बनाइरहेका छन्। अब खाएको चिन्नुभयो तपाईँले, 7 लाख रहेछ। अब म्यानेज कसरी गर्नुहुन्छ त? 3 नम्बर म्यानेज गर्नुहोस्, जेल हाल्ने हो कि? जस्तो फिलिपिन्सले मारिदिने भन्यो सबैलाई, सिङ्गापुर इन्डोनेसियाहरूले जेल हाल्ने भन्ने नीति बनायो। कतिपय देशले होइन सरकारले ड्रग खान दिउँ, नचोर नढाँट सरकारले दिन्छ, यहाँ पनि मेथाडोन भन्ने दिन्छ, त्यो सुधार्न होइन। 4मा साइकाट्रिक पेसेन्ट मान्ने, एबनर्मल मान्ने र डिप्रेसनका नाममा ड्रगै दिने। यस्ता मोडल त 15वटा छ। तपाईँको देशले अङ्गीकार गरे मोडल के त?
त्यसो भए नेपालको मोडेल चाहिँ के हुन सक्छ त?
पख्नु, यही त मैले भनिरहेको छु त।
अन्तर्राष्ट्रिय अनुभवले तपाईँले दिनुपर्ने सुझाव चाहिँ
सरकारको एउटा पनि रिह्याब छैन र 3 लाख ड्रग एडिक्टहरू या 5 लाख मैले भने जस्तो 7 लाख मैले आइडेन्टिफाई गरिदिएँ भने व्यवस्थापन कसरी गर्नुहुन्छ त? जेलमा हाल्नुहुन्छ, 7 लाखको जेलको लागि तयार गर्नुहोस् या ड्रगै खुवाउनुहुन्छ। त्यसकारण एकमा नखाएकालाई खान नदिने, दुईमा खाएकालाई चिन्ने, तीनमा चिनेकोलाई व्यवस्थापन गर्ने। अव्यवस्थापन भयो, रिह्याब गए उनीहरू कहीँ गए, फर्केर आएर फेरि खान सक्छ नि त, रिल्याप्स हुन त दिनु भएन। प्लस उसले के भन्छ, हजुर मलाई त केही सिपै छैन, मलाई खुट्टामा उभिन सिकाउनुहोस् भन्यो भने तिनलाई पुनर्स्थापित गर्ने स्किल दिने हो कि विदेश पठाउने हो कि गभर्मेन्ट जबमा छिराउने हो कि, छ अहिले शाखा छ। अहिले खालि के छ सरकारसँग भन्दा बेचबिखनलाई कारवाही गर्ने कानुन कार्यान्वयन छ। मैले यतिलाई थुने, मैले यति समाते, त्यसको ड्रग रोक्नसँग 20% मात्रै रोल छ। पुलिस प्रशासन मन्त्रीज्यूहरूले बेसरी राम्रो काम गर्यो भने 20% ड्रग रोकिन्छ। सपोर्ट गर्ने शाखै छैन भने तपाईँको भेट त कहाँ हुने भयो त? एकैचोटि खाइसकेपछि जो छोड्नै सक्दैन। त्यहाँदेखि बिहारमा रक्सी रोकेपछि मान्छे कहाँ आयो त खान? नेपाल।
नेपालतिर छिरहेको छ।
नेपाल पनि नदिनुहोस् त, ऊ अर्को देश जान्छ। जुन दिन हामीले उसलाई रक्सी खान नपर्ने गरी उपचार गरिदिन्छौँ त्यो दिन आफै उसले रक्सी छोड्छ। किनकि आजसम्म कसैले ड्रग पिटेर बेचे थाहा छ? तपाईँले फलाना फलाना कुटेर बेच्यो भन्ने सुन्नु भएको छ, अपहरण गरेर बेच्यो भन्ने सुन्नु भएको छ? उसले त ठगी गरेको छ खालि। तपाईँले सेतो चस्मा लाउनुहुन्छ, नलाउनुहोस्, लाउनुहोस्, यो ट्याब्लेट खानुहोस् भनेर 10 दिन खुवाएर सिधाइदिएछ।
कसरी चिन्ने भन्ने बारेमा चाहिँ जस्तो नागरिकता अथवा पानी धाराको बेलामा पनि थाहा जाँच्न सकिन्छ भन्नुभयो।
हालिदिनुहोस्, के भयो? किन नसक्ने? तपाईँले जागिर खाएर
एकपटक खाएको मान्छेले यसले खान्छ कि खान्न भनेर त्यो कति समयसम्म त्यसले थाहा पाउन सकिने हो, कस्तो खालको हुन्छ?
अच्छा त्यस लक्षणबाट थाहा भयो। दोस्रो लक्षणबाट थाहा भए चाहिँ त्यसलाई आइसोलेट गरिदिनुहोस्। जस्तो स्कुलमा राम्रो पढिरहेको थियो, हिसाबमा 80 ल्याउँथ्यो, 40 ल्यायो, अब ऊ एबनर्मल भयो, लक्षण ठिक भएन, उसलाई जाँचिदिनुहोस् पिसाब। र पिसाबमा चाहिँ 7 दिनसम्म त प्रष्टै देखिन्छ, खाएपछि 7 डेजसम्म
मानौ पहिलो दिनमा त्यो सेवन गर्यो भने 7 दिनसम्म त्यसको चाहिँ लक्षण पिसाबमा आउने भयो, रगतमा
देखिन्छ। र तपाईँले त्यसलाई भनेर किन गर्नु पर्यो? तपाईँलाई मैले जाँच्नु छ भने भनिदिनुपर्छ, तपाईँलाई नभनी जाँच्छु नि, अझ म शनिबार छोडिदिन्छु, आइतबार जाँच्छु नि, शनिबार तपाईँ बिहारी फुर्सद होला, खायो होला भनेर। त त्यस कारण you can test any day. तर त्यो शाखा खोइ त मलाई भन्नु न।
संरचना त भएन नेपालको सन्दर्भमा।
अब संरचना नभई ठुल्ठुलो कुरो गरेर हुन्छ सबैले। अहिले जुन सुदन गुरुङ मन्त्रीज्यूहरू आज हुनुहुन्छ, भोलि हुनुहुन्न फेरि। यो उहाँहरूको लागि अपर्च्युनिटी हो, समयले कसैलाई कुर्नेवाला छैन।
सारा मान्छेहरू 25 वर्ष हाम्रै हो भन्थे, काङ्ग्रेसले पनि एमाले पनि 25 वर्ष हाम्रै भन्थे, त्योभन्दा अगाडि राजाले नि भन्थे। हुँदैन, हरेक मान्छेको स्टार्ट हुन्छ, चेन्ज हुन्छ, स्टप हुन्छ। अहिलेको वास्तविकता, अहिलेको यथार्थ उहाँहरू नै हो।
तपाईँले भनेअनुसार यदि गर्ने हो भने त्यसो पैसो पानी नपुगेर हो कि किन हो त नेपालमा यसमा नभएको?
उहाँहरूलाई होइन, एक्सपर्टलाई सोध्दै सोध्दैन। सबै त्यो सरकारी कर्मचारीलाई कस्तो परेको छ म सबै ज्ञाता हो। मन्त्रीज्यूहरूलाई त के परेको छैन, म त महाज्ञाता हो। अहिले सरकारको एउटा पनि रिह्याब छैन। संविधानमा स्वास्थ्य कसको जिम्मामा छ? सरकारको। त्यस कारण सरकारले स्वास्थ्य अन्तर्गत के बनायो? सरकारी अस्पताल बनायो। रिह्याब किन नबनायो? अब रिह्याबै नबनेपछि कसले चलायो त? सामाजिक संस्थाहरूले चलायो।
गैर सरकारी क्षेत्रबाट
सामाजिक संस्थाले चलाएपछि सामाजिक संस्थाले कसरी चलाउँछ त? उसले कहीँबाट पैसा पाउनु पर्यो। त्यसैले अरू देशमा के गर्छ? उसलाई घर दिन्छ। तपाईँले रिह्याबहरूलाई एउटालाई सरकारले जमिन दिया देख्नु भएको छ, एउटालाई पैसा दिया देख्नु भएको छ। इन्डियामा पनि 3000 भन्दा बढी रिह्याबलाई 31-31 लाख रुपियाँ दिन्छ सरकारले। ल गर, हामीले पठाएको मान्छे पनि गर। अब उहाँहरूले रिह्याब छैन भने, सरकारको रिह्याब छैन भने खोलेको रिह्याबलाई सपोर्ट गर्नु पर्यो परेन? खोलेको रिह्याबलाई स्ट्रेन्थेन गर्नु पर्यो परेन? उल्टो बन्द कसरी गर्ने? जस्तो
बन्द चाहिँ के कारणले गर्नुपर्ने अवस्था आइरहेको छ?
एउटाले उजुरी हाल्यो भने बन्द गरेर दौडिहाल्ने, चिप पपुलारिटी। के अरे तपाईँलाई यो घर चलाउन कति गाह्रो होला, यो विचार तपाईँलाई नै थाहा होला।
सस्तो लोकप्रियताको लागि
या भाडा तिर्न कति गाह्रो छ, बिजुली तिर्न कति गाह्रो छ, सेटेलाइट तिर्न तपाईँलाई नै थाहा छ होइन? अब मैले उजुरी हाल्थेँ, ए त्यहाँबाट सुनको व्यापार भनेपछि तपाईँलाई रेड गरिदिइहाल्ने। कुन चाहिँ मान्छेले सम्मान पाएको छ मलाई भन्नुहोस् त?
यो गैर सरकारी क्षेत्रबाट खुलेका जुन यो पुनर्स्थापना गृह अथवा केन्द्रहरू छन् नि, त्यहाँ सबैमा 100मा 100% राम्रो छ कि केही अझै सुधार गर्न सक्यो भने राम्रो हुन सक्छ?
त त्यहाँ छ त, त्यहाँ उहाँहरूले एउटा ऊ बनाउनु भएको छ निर्देशिका, त्यसमा 1.5 रोपनी जमिन हुनुपर्छ भन्नुभएको छ, त्यसमा 5-7 वटा 9 वटा स्टाफ हुनुपर्छ भन्नुभएको छ। त्यो भने त लज भयो, लजमा यतिवटा चाहिँ रुम चाहिन्छ भने जस्तो भयो क्या, भात पकाउने मान्छे चाहिन्छ होइन। विधि के त? सुधार्ने विधि चाहिँ के? तपाईँले आफ्नो छोरालाई स्कुलमा भर्ना गर्नुभयो, 3 वर्ष गयो, किताब छैन, पास हुन्छ। मूल कुरा डक्टर बनाउँछ केले? कोर्स। जर्नलिस्ट बनाउँछ केले? कोर्स। कोर्सको पैसा, कोर्स चाहियो तपाईँलाई। डक्टर हुनलाई डक्टर कोर्स चाहियो। भर्ना गरेर 5 छाक भात खान दिएर भयो। त्यस्तै यो ड्रग रिह्याब भनेको रिह्याबले सुधार्ने होइन, त्यहाँभित्र कोर्स हुन्छ। त्यो कोर्स के हो? त्यही अनुसारको मान्छे लाग्छ।
रासपाको महामन्त्रीमा विपिन आचार्य निर्वाचित हुनुभएको छ भने सह महामन्त्रीमा हरि ढकाल, निशा डाँगी र असीम शाह निर्वाचित हुनुभएको छ। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बर्ड फ्लूको संक्रमण तीव्र रूपमा फैलिएको छ। सरकारी जग्गा दर्ता, उपयोग र लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति खारेज भएको छ। प्रतिनिधि सभाको बैठक तेस्रो पटक पनि सूचना टाँसेर स्थगित भएको छ। भेनेजुलामा दुई शक्तिशाली भूकम्पमा परेर मृत्यु हुनेको संख्या 235 नाघेको छ र आईसीसी क्रिकेट विश्वकप लिग 2 त्रिदेशीय श्रृंखलाका लागि नेपाली टोली घोषणा भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि असार 13 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
के तपाई विज्ञापनमा लगानी गरी आफ्नो व्यापार व्यवसायको प्रवर्धन गर्न चाहनुहुन्छ?